अब त्यो 24 घन्टे नियम भनेको के हो, यसबारेमा अब हामी बुझ्ने प्रयास गरौँ। हामीले योजनाहरू बनाएका हुन्छौँ। अब त्यो योजनाहरू जे जे बनाएका हुन्छौँ हाम्रो जीवनमा, त्यो जीवनमा बनाएको योजनाहरू चाहिँ हाम्रो लक्ष्यहरू चाहिँ हरेक दिन 24 घन्टामा त्यो कार्यान्वयनमा आएकै हुनु पर्यो। मैले के के आफ्नो प्लानिङहरू गरेको छु, त्यो प्लानिङ चाहिँ मैले प्रत्येक दिन थोरै भए पनि, सानो अंशमा भए पनि त्यसलाई मैले गर्नुपर्छ। यसलाई अझ विस्तारसँग बुझौँ। मानिलिउँ मसँग पेट घटाउने अथवा मेरो चाहिँ वेट घटाउने, वेट लस गर्ने एउटा लक्ष्य बनेको छ, धन सम्पत्ति कमाउने लक्ष्य बनेको छ, पढाइमा उन्नति गर्ने लक्ष्य बनेको छ, फुटबल राम्रो खेल्ने लक्ष्य बनेको छ। मेरो जीवनको लक्ष्यहरू के के छ, त्यो लक्ष्यलाई चाहिँ मैले हरेक दिन कार्यान्वयनमा ल्याउनुपर्छ। त्यसो भन्नुको मतलब चाहिँ मैले जस्तो वेट लस गर्ने मेरो लक्ष्य हो भने 24 घन्टाभरिमा त्यसलाई त्यो सम्बन्धीको एउटा काम चाहिँ गरेकै हुनुपर्छ। मैले वेट लस घटाउनलाई के के गरिरहेको छु,